विनाशकाले विपरीत बुद्धि। राजालाई यिनीहरूले थुनछेक गर्ने काम गरे। तपाईँले भए जस्तै पासपोर्ट जफत गर्ने, नजरबन्दमा राख्ने काम गरे भने यसले के गर्छ, जनताहरू अझ ओहिरिन्छन्। यो निरङ्कुश तन्त्र होइन, यो ओलीको निरङ्कुश तन्त्र होइन। केपी ओली भनेको तानाशाही प्रवृत्तिको मान्छे हो। यो सरकार त क्रूर छ। मञ्चतिर फर्काएर तपाईँको चाहिँ अश्रु ग्यास प्रहार गरियो क्या। जब मान्छेको सङ्ख्या अलिकति ठुलो देखियो, तिनकुनेको छेउमा एउटा घरमा बाट अश्रु ग्यास प्रहार गरियो। हरेक कुरा के हुन्छ भने क्रियाको प्रतिक्रिया हुन्छ। त्यो घरबाट गोला बारुद गरेपछि त्यो घरमा के गरियो, ढुङ्गामुढा गरियो। त्यहाँका प्रत्यक्षदर्शीको भनाइअनुसार त्यो आगजनी गराउने काममा पनि प्रहरीकै हात छ।
प्रहरीको?
दुर्गा प्रसाईको पनि अब भन्नै पर्छ, अलिकति ज्यादती भयो जस्तो लाग्छ। त्यो राज संस्था पुनर्बहालीको लागि स्वतःस्फूर्त रूपमा मानिसहरू सहभागी हुन आए। भारतीयहरूको चाहिँ दबाबमा, निर्देशनमा 12 बुँदे गराए। राजा वीरेन्द्रको वंशनाश पनि क्रिस्चियन र भारतको चाहिँ खुफिया संयन्त्र रहले गराएको कुरा अहिले भारतीयहरूले नै भन्न थालिसकेका छन्। माओवादीलाई भारतले प्रयोग गरेको हो। जब प्रहरीले ज्यादती गर्यो, ज्यादती गरेपछि त्यो भिड उग्र रूप, त्यसले उग्र रूप लियो। त्यहाँ के छ भने घुसपेट भएको छ। घुसपेटियाका कारणले गर्दाखेरि ती मान्छेहरू त्यो भिडमा लागे। राजा ज्ञानेन्द्रलाई पनि नजरबन्द गर्ने, पासपोर्ट सिज गर्ने, यो काम चाहिँ अब सरकारले गर्न सक्छ कि सक्दैन त्यो मलाई थाहा छैन। यदि गर्यो भने यसले आन्दोलनकारीलाई थप ऊर्जा मिल्छ। राजा ज्ञानेन्द्रको दोष के छ त? राजाले 7 गते जुन सम्बोधन गरेको छ त्यो सम्बोधनमा हिंसाको कुरा कतै पनि छैन। हाँसी हाँसी पत्रकार सम्मेलन गरेर राजपाट छोडेको होइन। अनि अहिले आएर राजाले त्यो गरिबक्सिन्छ। पहिलो कुरा चाहिँ त्यो आन्दोलन थिएन, त्यो के थियो भने एउटा सभा थियो। त्यो सभालाई बिथोल्ने काम कसले गर्यो? त्यो चाहिँ घुसपेटियाले गरे र सरकार स्वामीले गर्यो। दुईजना मान्छेको जुन हत्या भयो त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। माओवादीले त 17,000 मान्छे कत्लाम गरेको, लाखौँ मान्छेहरूलाई घरबार वीर बनाएको हो, हजारौँलाई अपाङ्ग बनाएको हो। हिंसाबाट आन्दोलनलाई दबाउनु। त्यही कारण हिंसा कसले गरिरहेछ? हिंसा स्वयं सरकारले गरिरहेछ। अनि यिनीहरू रहँदैनन्। जसरी श्रीलङ्कामा त्यहाँको राजा पक्ष चाहिँ टिक्न सकेन, बङ्गलादेशमा बेगम हसिना टिक्न सकेनन्, त्यसरी नै यिनीहरू पनि नेपालमा टिक्न सक्दैनन्। राज संस्थाको लागि मर्न मार्न तयार छन्। जनसभामा सहभागी हुन आएका मान्छे मात्रै हुन्, ती आन्दोलनकारी थिएनन्।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ पृथ्वी विचारका अभियन्ता भरत बस्नेत सर। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते हरिभाइ।
यहाँ त लामो समयदेखि नेपालमा राज संस्थाको विकल्प छैन, राजा चाहिन्छ भन्ने कोणबाट त्यो अभियान अगाडि बढाउँदै अझ पृथ्वीनारायण शाहका सिद्धान्त यो देशले अङ्गीकार गर्नुपर्छ भनेर पृथ्वी विचारलाई नै अगाडि बढाउँदै पृथ्वीनारायण शाहको यहाँ लोगो नै कोटमा लागाउँदै हिँड्नुभएको व्यक्तित्व। राजा चाहिन्छ भन्ने आन्दोलन अगाडि बढ्दै गर्दा 15 गते जे खालको दृश्य तिनकुने क्षेत्रमा देखियो त्यो त अराजकता, लुटपाट, हुलहुज्जत, आगजनी हुँदै ज्यानै जानेसम्मको परिस्थितिमा पुग्यो। यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त तपाईँले भन्नुभयो नि नेपालमा राज संस्था आवश्यक छ भन्ने जुन कुरा मैले गरिरहेको छु, त्यसको ज्वलन्त उदाहरण के भने जुन बेला सानसाना राज्यहरू थिए नेपालमा, भोरे टाकुरे भन्छन् होइन, सानसाना राज्यहरू थिए, त्यति बेला पनि राज संस्थाको उपस्थिति चाहिँ सानसानो रूपमा थियो।
र गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले त्यति बेला के बुझिबक्स्यो भने हामी छरिएर यसरी बस्यौँ भने दक्षिणमा उदय भएको अङ्ग्रेज शासकले हामीलाई निल्छ, हामी उसको अधीनमा हुनेछौँ भनेर सानसाना राज्यहरूलाई एकीकरण गर्ने अभियानमा उहाँको अग्रसरता देखिन्छ। त्यसले गर्दा एउटा सिङ्गो नेपाल बन्यो। यदि उहाँले त्यो अग्रसरता नदेखाएको भए नेपाल त्यति नै बेला भारतमा विलय हुन्थ्यो र अहिले हामीले नेपाल भन्ने देश विश्व मानचित्रमा हुने थिएन, हामी नेपाली भएर रहने थिएनौँ। त्यसपछि पनि पृथ्वीनारायण शाहको अल्प आयुमै मृत्यु भयो, देहावसान भयो। त्यसपछि उनका कान्छा छोरा बहादुर शाहले पछिल्लो क्रममा पश्चिमपट्टिको भूगोल, पश्चिम नेपालको भूगोल एकीकरण गरिबक्स्यो र नेपाल आजभन्दा धेरै ठुलो थियो। र पछि हामीले सुगौली सन्धि गर्नु पर्यो। सुगौली सन्धिमा हामीले झन्डै एक तिहाई भूगोल हामीले गुमायौँ, तर सिङ्गो नेपाल त गुमाएनौँ। नेपाल चाहिँ केही अब अलिकति खुम्चेर नेपाल रह्यो। र राणाहरूले पनि त्यति बेला जस्तो जङ्गबहादुरले शासन सत्ता हत्याएपछि त्यसमा के भने राणाहरू सर्वेसर्वा भए, जङ्गबहादुर सर्वेसर्वा भए। उनले त्यति बेला चाहेको भए राज संस्थालाई पदस्थापन गर्न सक्थे, तर उनले पनि के विचार गर्यो भने यदि राजा हामीले राखेनौँ भने हाम्रो भाइ भाइहरूको बिचमा काटामार हुन्छ, देश अस्थिर हुन्छ, सङ्कटमा जान्छ र दक्षिणमा भएको जुन बादशाह छ त्यसले नेपाललाई कब्जा गर्छ भन्ने कुरा बुझेर खोपीको रूपमा, खोपीको देउताको रूपमा राज संस्थालाई राखेर 104 वर्ष जानीय शासन चल्यो। यसले के देखाउँछ भने इतिहासमा राज संस्थाको अपरिहार्यता देखाउँछ। पछि 7 सालमा गएर राजा त्रिभुवन र जनता मिलेर प्रजातन्त्रको लागि लडे र प्रजातन्त्र बहाली भयो। र त्यसले के देखाउँछ भने राजा र प्रजा मिलेर मात्रै केही हुन्छ है, अब चाहिँ नेपालमा प्रजातान्त्रिक व्यवस्था लागू गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि 7 सालदेखि 15 सालसम्म निर्वाचन हुनु अगाडिसम्म चाहिँ प्रजातान्त्रिक व्यवस्था थियो। पछि 15 सालमा निर्वाचन भयो। नेपाली कङ्ग्रेसले ठुलो बहुमतले चाहिँ शासन सत्तामा आयो। तर बीपीले अलिकति अस्थिर कुरा गरेको हुनाले राजा महेन्द्रसँग राम्रो सम्बन्ध राख्न नसकेको कारणले गर्दाखेरि अब बीपी त्यति बेला बाबुराम भट्टराई जस्तै पुष्पकमल दाहाल जस्तै अलिक अराजक हुनुहुन्थ्यो। उहाँले सबै कुरा बुझेको जस्तो देखिँदैन। पछि आएर उहाँ सच्चिनु हो। उहाँलाई के सम्म भन्नुहुन्थ्यो भने नेपाल भारतको एउटा इकाइ हो, यो स्वतन्त्र सार्वभौम राष्ट्र होइन सम्म भन्नुहुन्थ्यो। त्यो कुरा राजा महेन्द्रलाई मन परेन र पछि राजा महेन्द्रले बीपीलाई अपदस्थ गर्नुभयो र नयाँ व्यवस्था अलिकति संसारमै भएका व्यवस्थामध्ये फरक व्यवस्थाको सुरुवात, जसलाई हामीले पञ्चायती व्यवस्था भन्छौँ, पञ्चायती प्रजातान्त्रिक पञ्चायती व्यवस्था अवलम्बन गरिबक्स्यो। त्यो व्यवस्था अब्बल थियो, त्यो 30 वर्षसम्म चल्यो। तर राजा महेन्द्र जस्तो दूरदर्शी राजा वीरेन्द्र नभएका कारणले गर्दाखेरि पञ्चायतमा पञ्चहरूले अलिकति बदमासी गरे र त्यो पञ्चायत बदनाम हुँदै गयो। बदनाम भएपछि पछि 2036 सालमा राजा वीरेन्द्रले जन्मसङ्कट घोषणा गरिबक्स्यो। तर सुधारिएको पञ्चायत र बहुदलीय प्रजातन्त्रमा के रोज्ने जनताले त्यही अनुसार रोजियोस् र त्यो जनमत सङ्ग्रहले जे परिणाम ल्याउँछ त्यही अनुसारको शासन व्यवस्था गर्ने भन्ने कुरा भयो। तर बहुदलीय व्यवस्थाले पराजय भोग्नु पर्यो। त्यो चाहिँ मेरो विचारमा त्यति बेला 36 सालको जनमत सङ्ग्रहमा म पनि सरिक थिएँ। मेरो विचारमा त्यो दुर्भाग्य के भयो भने बहुदलवादीले जित्न सकेनन्।
त्यो सबै हिजोको घटनाक्रम।
बहुदलले जितेको भए, म आउँदैछु, बहुदलले जितेको भएदेखि त्यति बेलादेखि के हुन्छ भने परिपक्व बिपीले को नेतृत्वमा बहुदलीय व्यवस्था अगाडि बढ्थ्यो।
या प्लिज।
बिपीको केही समय थियो, परिपक्व रूपमा बहुदलीय व्यवस्था अगाडि बढ्थ्यो, तर त्यो कुरा सम्भव भएन। त्यसपछि 45-46 को जनआन्दोलन भयो। जनआन्दोलनमा वामपन्थी र नेपाली कङ्ग्रेसलाई मिलाइदिने काम भारतले गर्यो। जबकि बिपीले के भन्नुभएको थियो भने 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर भारतबाट नेपाल आउँदाखेरि राजाको गर्दनमाथि मेरो गर्दन, राष्ट्रता भनेको राष्ट्रिय एकताको प्रतीक होइन, हामी भनेको चाहिँ जनताको जीविकोपार्जनको लागि हामीले राजकाज चलाउने, प्रशासनिक काम गर्ने भनेर कुरा गर्नुभएको थियो।
हजुर।
पछि उहाँको देहावसानपछि भारतीयहरूले चाहिँ कृष्णप्रसाद भट्टराई, गणेशमान, गिरिजाप्रसादलाई सहमत गराएर वामपन्थीहरूसँग सहकार्य गराएर बहुदलीय व्यवस्थाको चाहिँ लागि वकालत गरे। राजा वीरेन्द्रले सहजैसँग रातारात बहुदलीय व्यवस्था घोषणा गरिबक्स्यो र त्यसले गर्दा 47 सालको संविधान बन्यो। संविधान बनिसकेपछि निर्वाचन भयो। निर्वाचनमा त्यति बेला संयुक्त जनमोर्चाको रूपमा बाबुराम भट्टराई र पुष्पकमल दाहालको पार्टीले पनि सहभागिता जनायो। ऊ तेस्रो दल भयो, 9वटा सिट उसले जिते। र पछि काङ्ग्रेस र एमालेको बिचमा असमझौता हुँदै गयो। काङ्ग्रेसभित्र आन्तरिक कलह भयो र 51 सालमा एकमाया सरकारको नेतृत्व लिएका गिरिजाप्रसाद कोइरालाले के अरे संसद विघटन गरे र मध्यावधि निर्वाचन गराए। त्यो मध्यावधि निर्वाचनमा के भयो भने संयुक्त जनमोर्चाले सहभागिता जनाएन र उनीहरूलाई मेरो चाहिँ भनाइ के छ भने सुरुदेखि नै भारतीयहरूले 47 सालको संविधान च्याताउनको लागि उनीहरूलाई प्रयोग गरिए र माओवादीलाई भारतले प्रयोग गरेको हो, उसको खुफिया संयन्त्र रले प्रयोग गरेको हो भन्ने कुरा मैले गर्छु। र अब राजा वीरेन्द्रको वंशनाश पनि क्रिस्चियन र भारतको चाहिँ खुफिया संयन्त्र रले गराएको कुरा अहिले भारतीयहरूले नै भन्न थालिसकेका छन्, त्यो पुष्टि भइसकेको छ। र दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्रलाई राजगद्दीमा राखियो र राजा ज्ञानेन्द्रले पछि 61 माघ 19मा सत्ता हातमा लिने क्रममा मलाई 3 वर्षको लागि सहयोग गर, म माओवादीलाई काबुमा ल्याउँछु, उसलाई कि त ऊ पराजित हुन्छ कि उसले चाहिँ सम्झौता गर्नुपर्छ र शान्ति स्थापना गर्छु, मलाई त्यो समय देऊ भन्दाखेरि दलहरूले नमानेर भारतीयहरूको चाहिँ दबाबमा निर्देशनमा 12 बुँदे गराए। 12 बुँदेपछि चाहिँ राजा ज्ञानेन्द्रलाई विस्थापित गरियो। अब मुद्दा के आयो, तीन कुनेको कुरा गर्नु तपाईँले होइन। र यो लामो समयसम्म दलहरूले जनताका हक अधिकार, जनताका पीर मार्काहरू हेर्नुपर्ने ठाउँमा यिनीहरू भ्रष्ट भए, यिनीहरूले कुशासन गरे। लामो समयदेखि यिनीहरूले अशान्त निर्माण गरे। जनताहरूलाई दिनुपर्ने जुन अधिकार छ, जनतालाई दिनुपर्ने जुन सुशासन छ, त्यो दिन सकेनन् र यिनीहरू भ्रष्ट भए। त्यसले गर्दाखेरि जनताहरू उनीहरूसँग रुष्ट छन् र यो रुष्टताको कारणले गर्दाखेरि अब राजा ठाउँ ठाउँमा, राजा ज्ञानेन्द्र ठाउँ ठाउँमा सवारी हुँदाखेरि ठुलो सङ्ख्यामा नेपालीहरूले स्वागत गरेका छन्। र यो पछिल्लो क्रममा 2000 फागुन 7 गते प्रजातन्त्र दिवसको समयमा को अवसर पाएर राजा ज्ञानेन्द्रले एउटा वक्तव्य सार्वजनिक गरिबक्स्यो। र त्यसमा के गरिबक्स्यो भने सम्पूर्ण दलहरूलाई, सम्पूर्ण नेपालीहरूलाई अब अति भयो, मलाई साथ देऊ, म शान्ति सुव्यवस्था र यो जुन अस्थिरता छ र त्यसपछि जुन भ्रष्टाचार छ त्यसलाई म निर्मूल पार्न म जनताको सहयोगबाट म गर्छु, मलाई साथ देऊ भनेपछि 25 गते राजा ज्ञानेन्द्र पोखराबाट फिर्ती सवारी हुँदाखेरि ठुलो जनमानसले, ती कसैले निम्तो गरेर आएका होइनन्, निम्तो गरेर आएका केही मान्छेहरू होलान्, तर अब ठुलो जनसमुदाय चाहिँ स्वतःस्फूर्त रूपमा त्रिभुवन विमानस्थलमा उपस्थित भए, त्यहाँदेखि निर्मल निवासमा उपस्थित भए र उनीहरूले राज संस्था पुनर्बहाली हुनुपर्छ भन्ने आवाजहरू उठाए। त्यसपछि एउटा नयाँ कुरा भयो, नयाँ राजनीतिक परिवेशतिर मुलुक अगाडि बढ्यो। त्यसमा के भयो भने चैत्र 4 गते नवराज सुवेदीको नाममा लाई संयोजक बनाएर दुर्गा प्रसाई त्यस्तै अरू केही मान्छेहरूलाई सदस्य बनाएर सल्लाहकार राखेर यो जनआन्दोलन, तेस्रो जनआन्दोलनको अभियान अगाडि बढाउनुपर्छ भन्ने कुरा आयो।
यहीँ भोजन गृहमै त्यो कुरा भएको।
यही भोजन भएको। त्यसपछि दुर्गा प्रसाईले ती के भन्यो भने मैले चैत्र 15 गतेलाई आन्दोलन घोषणा गरेको छु, सबैले सहभागी जनाइदिनु पर्यो भनेर भने। त्यति बेला चाहिँ के थियो भने अब सहमतिमा गर्ने कुरा थियो होइन, राप्रपा नेपाल, केशवलाल विष्ट, दुर्गा प्रसाईको बिचमा सहमतिबाट त्यो मिति तोकिनु पर्थ्यो। त्यो नगरेर दुर्गा प्रसाई एक्लैले त्यो मिति घोषणा गरे र पछि अब 15 गते नवराज सुवेदीको संयोजकत्वमा तिनकुनेमा सभा गर्ने भन्ने निर्णय भयो र त्यही अनुसार उपत्यकावासीहरूलाई, नेपालीहरूलाई आह्वान गरियो कि तिनकुनेमा भेला हुनलाई आग्रह गरियो। र हिजो त्यो तिनकुनेमा मान्छेहरू विभिन्न ठाउँबाट स्वतःस्फूर्त रूपमा, त्यो म नवराज सुवेदीले आह्वान गरेर आएका ठान्दिनँ, दुर्गा प्रसाईले आह्वान गरेर आएको ठान्दिनँ, त्यो स्वतःस्फूर्त रूपमा राज संस्थाको आह्वानमा त्यही अस्ति 7 गतेको जुन अभिव्यक्ति छ त्यही अभिव्यक्तिको आधारमा राज संस्था पुनर्बहालीको लागि स्वतःस्फूर्त रूपमा मानिसहरू सहभागी हुन आए। आउने क्रममा, तिनकुनेमा आउने क्रममा त्यहाँ चाहिँ मञ्च बनाइएको थियो। त्यो मञ्चमा नवराज सुवेदी लगायत जगमान गुरुङ लगायत अरू मान्छेहरू चाहिँ विशिष्ट पाहुनाहरू चाहिँ मञ्चमा बसेका थिए। मान्छेहरू आउने क्रम थियो। त्यो चाहिँ तिनकुनेको जुन चाहिँ खुला मैदान छ त्यसमा आउने क्रम जारी थियो। तर त्यति नै बेला जब मान्छेको सङ्ख्या अलिकति ठुलो देखियो, तिनकुनेको छेउमा एउटा घरमा बाट अश्रु ग्यास प्रहार गरियो प्रहरीले। अब त्यो त्यहाँ कार्यक्रम त केही थिएन,
होइन, प्रहरीले त्यहाँ आन्दोलन गर्न आएकालाई त अश्रु ग्यास प्रहार गर्नु त स्वाभाविक होइन र?
त्यहाँ त खालि के थियो भने त्यहाँ भेला हुने होइन, मञ्चमा बस्ने मान्छेहरूले आफ्नो आफ्नो चाहिँ धारणा राख्ने।
धारणाहरू राख्ने।
अब त्यसपछि अर्को कार्यक्रम के गर्ने, त्यो कार्यक्रम विषयमा चाहिँ आफ्नो विचार त्यहाँ प्रदान गर्ने, त्यति मात्रै कार्यक्रम थियो।
ए,
त्यसपछि विसर्जन गर्ने सभा त्यति मात्रै थियो।
अनि कसरी अराजक बन्यो थियो त्यो भिड?
भनेपछि त्यस्तो कार्यक्रमलाई हाम्रो अहिले ल्याएको लोकतान्त्रिक जुन व्यवस्था छ, म गणतन्त्र भन्दिनँ, लोकतान्त्रिक भन्छ नि यिनीहरू, त्यो चाहिँ भारतबाट ल्याएको शब्द हो, त्यो नेपाली शब्दकोशमा छैन। त्यो चाहिँ डेमोक्रेसी भनेको चाहिँ प्रजातन्त्र हो। उनीहरूलाई प्रजातन्त्र भन्न गाह्रो भएर प्रजा भन्ने बित्तिकै राजा र प्रजाको कुरा आयो, राजा जोडिनु हो प्रजातन्त्रमा भनेर लोकतन्त्र नाम राखे। अनि जनताहरू आउने क्रममा त्यहाँ चाहिँ भेला हुने क्रममा, तिनकुनेमा भेला हुने क्रममा 81 मञ्चतिर फर्काएर तपाईँको चाहिँ अश्रु ग्यास प्रहार गरियो क्या। अनि त्यो मान्छेहरू तितरबितर भए, मञ्चमा बस्ने मान्छे पनि तितरबितर भए। यो त के छ भने सरकारले के गरे आदेश दिएको रहेछ भने त्यहाँ भेला हुन नदिनु, उनीहरूले आफ्नो कुरा विचारहरू राख्न नपाउन्, मान्छेहरू आउने बित्तिकै तितरबितर गरिदिनु भनेर आदेश दिएर सरकारले, यो सरकार त क्रूर छ, तपाईँ देखिहाल्नु केपी ओली भन्ने मान्छे प्रधानमन्त्री छन् अहिले, ती कतिसम्म क्रूर छन् भने आफ्नै पार्टीभित्र पनि आफ्नो कुरा मानेन भने भित्तामा पुर्याइदिने अथवा पार्टीबाट निष्कासन गर्ने, जसो भीम रावललाई गरे, उनी त्यति क्रूर छन्। भनेपछि उनी राजावादीहरूप्रति त, राष्ट्रवादीहरूप्रति त स्वाभाविक रूपमा उनको चाहिँ जुन नीति छ त्यो नीति त धेरै कठोर छ होइन। यी त तानाशाही हुन्। केपी ओली भनेको तानाशाही प्रवृत्तिको मान्छे हो। उसले भनेको कुरा भएन, उसले गर्न खोजेको कुरा भएन, उसले भनेको मानिएन भने ऊ कसैलाई पनि छाड्दैन। त्यसले गर्दा त्यो तानाशाही सरकारले हिजो स्वतःस्फूर्त रूपमा आएका प्रदर्शन पनि होइन, भेलामा आएका सहभागीहरूलाई सहभागिता जनाउनै नदिएर त्यो भिड तितरबितर भयो।
हजुर,
अब स्वाभाविकमा के हुन्छ, हरेक कुरा के हुन्छ भने क्रियाको प्रतिक्रिया हुन्छ। अब त्यहाँ त्यो घरबाट गोला बारुद गरेपछि त्यो घरमा के गरियो, ढुङ्गामुढा गरियो।
तर त्यहाँ त एकजना पत्रकारले अनाहकमा ज्यान गुमाउनु पर्यो, भिडियो खिच्न गएका पत्रकार थिए ती।
अब ढुङ्गामुढा गरियो, अब ढुङ्गामुढा गरिएपछि अब ती अब प्रहरीहरू त्यहाँबाट भागे अथवा के भयो होइन। अब एबी न्युजको एकजना पत्रकार भाइ क्यामेराम्यान, उनी चाहिँ अब दृश्य कैद गर्नलाई त्यो घरको छतमा गएछन् क्यार होइन। त्यो चाहिँ दुर्भाग्य हो। अब
होइन, त्यहाँ त आन्दोलनकारीले ती पत्रकार कोठाभित्र रहेर दृश्य खिच्दै गर्दा बाहिरबाट गेट लगाइदिए अनि तलबाट आगो लगाइदिए, यो त नृशंस हत्या गरे भन्छन्
मैले थाहा पाएअनुसार त्यहाँका प्रत्यक्षदर्शीको भनाइअनुसार त्यो आगजनी गराउने काममा पनि प्रहरीकै हात छ।
प्रहरीको।
त्यहाँको प्रत्यक्षदर्शीको अनुसार होइन, त्यो त फुटेजमा अब टिभी अब त्यो चाहिँ फुटेजमा आउला। त्यसले गर्दाखेरि अब ती जति पनि मान्छेहरू जुन गएका छन्,
हो, त्यो भिडलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने, त्यो भिडलाई त्यसरी अराजक बनाउने, ठाउँ ठाउँमा छोडिदिने, त्यहाँ मात्र गरेनन्, सन्चो फ्याक्ट्रीदेखि कतै डिपार्टमेन्ट स्टोरदेखि सुपर मार्केटहरूदेखि ती सबै र ठाउँ ठाउँमा भेटिएका सरकारी नम्बर प्लेटका गाडीहरू जलाउने, यस्तो खालको अराजक शैली त्यो भिड कन्ट्रोल गर्न आयोजक चुकेको कारणले अथवा नियतै त्यही थियो अथवा के हो यो, यसले त जनतामा एक खालको त्रास ल्यायो।
अब हामीले के बुझ्नुपर्छ भने जब यो कार्यक्रम तय भयो नि, यो कार्यक्रम तय हुँदा र मान्छेलाई जब आह्वान गरियो त्यो के थियो भने सिर्फ तिनकुनेमा सभाको रूपमा मानिसहरूको जुन चाहिँ आगमन छ त्यसलाई सभाको रूपमा परिणत गर्ने, त्योभन्दा अरू केही नगर्ने, त्योभन्दा अरू कार्यक्रम थिएन। तर जब प्रहरीले ज्यादती गर्यो, ज्यादती गरेपछि त्यो भिड उग्र रूप, त्यसले उग्र रूप लियो। त्यसपछि त्यसका कमान्डरहरू पनि त त्यहाँ अश्रु ग्यास हालेपछि त त्यो पनि आफ्नो आफ्नो आफूलाई बचाउनु पऱ्यो, ती पनि बाहिरिए। भनेपछि त्यहाँ के छ भने घुसपेट भएको छ।
घुसपैठ।
सरकारी जस्तो एमालेका मान्छेहरू र समाजवादीका मान्छेहरूले घुसपेट गरेर अब यो भिड त के हुन्छ भने उसले त केही बुझ्दैन नि, उसलाई अगाडि जसले लिड गरेको छ, उसलाई डोर्याएको छ, त्यो जे भन्यो त्यही गर्ने हो। भनेपछि ती घुसपेटियाहरूले के गरे भने उदण्ड काम गर्ने काम गराए। उनीहरूले चाहिँ त्यो भाटपाटिनेसँग त्यो सर्वसाधारण मान्छेलाई के रिस थियो? केही थिएन होइन। अरू अरू पनि कार्यालयहरूमा के रिस थियो? त्यही कारण घुसपेटियाका कारणले गर्दाखेरि ती मान्छेहरू त्यो भिडमा लागे र त्यो घुसपेटियाहरूले ती ठाउँमा चाहिँ आतङ्क मचाउने काममा उनीहरूको सरिक भए। त्यसले गर्दाखेरि यो उद्दण्डता मचिएको हो।
अनि बाहिर नि जस्तो जहाँ जहाँ सरकारी गाडीहरू जलाइयो, सन्चो फार्मेसीहरू जलाइयो, त्यो चाहिँ
अब यो म के भन्छु, अब यो सबै घुसपेटिया हो।
घुसपैठियाले हुन्, आन्दोलनकारीको नीति थिएन त्यो।
आन्दोलनकारीको नीति नै थिएन नि। आन्दोलनकारी त नेता थिए। आन्दोलनकारी के थिए भने नेपाली झन्डा बोकेर आएको थिए। नेपाली झन्डा बोकेर राज संस्थाको पक्षको लागि मात्रै आएका थिए उनीहरू।
अब यसमा चाहिँ राजाको संलग्नता छ, उनको उक्साहटमा यो काम भयो, त्यसकारणले राजाका सम्पूर्ण सेवा सुविधा नि खोज्ने, पासपोर्ट पनि रद्द गर्ने, उस्तै परे पक्राउ पनि भन्ने खालका बाहिर हल्लाहरू आइरहेछन्।
अब यो बाहिरको हल्लालाई त कति सार्थक मान्ने होइन, त्यो आफ्नो ठाउँमा छ।
सरकारले छानबिन अगाडि बढाइसक्यो भन्ने छ।
अब यदि सरकारले चाहिँ गम्भीर रूपमा राजा अब एउटा काम त गरिसक्यो, जस्तो धवल शमशेरलाई पक्रियो क्यार होइन, हिजै रविन्द्र मिश्रलाई चाहिँ पक्रेर राखेको छ, थुनेर राखेको छ। त्यस्तै हाम्रो के अरे स्वागत नेपाललाई पनि पक्रेर राखेको छ। अब दुर्गा प्रसाईलाई पनि खोजिराखेको छ क्यार, उनी अलिक भूमिगतमा छन्, उनी पक्राउ परेका छैनन्।
हो
अब नवराज सुवेदी जो यो आन्दोलनको चाहिँ संयोजक हुन्, उनलाई पनि नजरबन्द गराएको छ, भेटघाट गर्न दिएको छैन।
हो हो।
त्यस्तै तपाईँले भनेअनुसार हल्लाको कुरा हो, राजा ज्ञानेन्द्रलाई पनि नजरबन्द गर्ने, पासपोर्ट सिज गर्ने, यो काम चाहिँ अब सरकारले गर्न सक्छ कि सक्दैन त्यो मलाई थाहा छैन। यदि गर्यो भने यसले आन्दोलनकारीलाई थप ऊर्जा मिल्छ। राजा ज्ञानेन्द्रको दोष के छ? राजा ज्ञानेन्द्रले हिजोको जुन अभियान छ त्यो अभियानमा उहाँको भूमिका के? उहाँको त केही पनि भूमिका छैन।
होइन, आन्दोलन हुनुभन्दा अघिल्लो दिन एउटा त यो आन्दोलनका संयोजक भनिएका नवराज सुवेदीलाई र जनकमान्डर तोकिएका दुर्गा प्रसाईलाई 2 घन्टा भेटेर त्यो हिंसा र उपद्रव गर्न मच्चाइदिनु भयो, उक्साट गरिदिनु भयो राजा ज्ञानेन्द्रले। त्यस कारणले यति उत्तेजक र अराजक भयो त्यो भिड भन्ने खालको कुराहरू सरकारी पक्षको छ।
अब पहिलो कुरा के छ भने हो, स्वाभाविक रूपमा राजा ज्ञानेन्द्रले नवराज सुवेदीलाई दर्शन भेट बक्स्यो होइन, त्यो त बाहिर आयो। त्यस्तै दुर्गा प्रसाईलाई पनि दर्शन भेट दिएको कुरा बाहिर आयो। तर राजाले 7 गते जुन सम्बोधन गरेको छ त्यो सम्बोधनमा हिंसाको कुरा कतै पनि छैन। शान्तिपूर्ण रूपमा सबैको सहअस्तित्वमा सबैलाई समेट्ने किसिमको व्यवस्था हामीले निर्माण गर्नुपर्छ। त्यो भनेको के छ भने बहुदलीय प्रजातन्त्र पनि रहने, संवैधानिक राजसंस्था पनि रहने, त्यसमा चाहिँ सहकार्य गरौँ, भद्र समाजदारी गरौँ भन्ने कुरा राजाको हो। र राजाले कस्तो भने यदि राजा हिंसा चाहन्थे भने 62-63 सालको जनआन्दोलनमा राजाले ठुलो जनधनको क्षति गरेर राज्य सत्ता बचाउन सक्थे। त्यो बचाउने क्रममा के हुन्थ्यो के हुँदैन थियो आफ्नो ठाउँमा छ। तर राजाले होइन, म मेरा नियता जनतालाई उपर चाहिँ म चाहिँ सशस्त्र रूपमा उत्रिन, म उनीहरूलाई दमन गर्दिनँ, मेरो दमन गर्ने नीति हुनुहुन्न भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर राजपाट छोडेको होइन। अनि अहिले आएर राजाले त्यो गरिबक्सिन्छ। त्यसले गर्दाखेरि यो सबै भ्रम हो, झुट हो। तर के चाहिँ छ भने हामीले बुझ्नुपर्छ, वामपन्थीहरू जस्तो केपी ओली, त्यस्तै प्रचण्ड, माधव नेपाल, यिनीहरू के चाहन्छन् भन्दाखेरि सत्ता टिकाउनलाई रक्तपात चाहन्छन्।
प्रचण्ड, माधव नेपालहरू यो उनीहरूले चाहेको हो
हजारौँ अब यदि हामीले सत्ता छोड्नु पर्यो भने दसौँ हजार मान्छे मारेर मात्रै हामी छोड्छौँ भन्ने निर्णयमा उनीहरू छन्। तर आन्दोलनकारीहरू के छ भने हामी चाहिँ कुनै पनि उदण्ड व्यवहार नगरिकन समझदारीको बाटोतिर अगाडि बढ्ने कुरामा आन्दोलनकारीहरू छन्।
होइन?
आन्दोलनकारीले
अनि आन्दोलनकारीहरूले चाहेकै भरमा पनि नहुने देखियो। त्यहाँ त अब जे परिस्थिति आयो नि अहिले यो खालको घटनाक्रमपछि आन्दोलनकारीहरूको दिमाग अथवा सजग नपुगेको हो कि? दुर्गा प्रसाईको एउटा भिडियो पनि आएको छ, सरकारले त्यो भिडियो हेर्दै प्रसाईले पो उक्साए कि क्या हो, त्यो यसो गाडी चलाउँदै आउनुहोस् आउनुहोस् निषेधित घेरा तोड्नुहोस् भन्ने कोणबाट त्यसले पो हो कि भन्ने अर्को पनि कुराहरू आएको छ। सँगै अब आन्दोलनका संयोजक पनि घरको नजरबन्दमा अनि अरू अरू नेताहरू पनि पक्राउ, आन्दोलन त तुइयो भन्ने पनि छ। अब कसरी अगाडि
अब आन्दोलन चाहिँ के थियो भने त्यो आन्दोलन थिएन।
त्यो आन्दोलन होइन तिनकुनेको?
पहिलो कुरा चाहिँ त्यो आन्दोलन थिएन। त्यो के थियो भने एउटा सभा थियो होइन। सभामा जति सक्दो बढी मान्छेहरूको उपस्थिति गराउने, जस्तो त्यही दिन 15 गतेकै दिन समाजवादीले पनि राजाको विरुद्धमा प्रदर्शन गर्ने भनेर उसले कार्यक्रम राख्यो। अनि यतातिर राष्ट्रवादीहरूले पनि त्यही 15 गते तिनकुनेमा कार्यक्रम राखे। त राष्ट्रवादीहरूको तिनकुनेमा कार्यक्रम के थियो भने सभामा सहभागी गराउने, सहभागी गराएपछि आफ्नो मन्तव्य राख्ने, मन्तव्य राखेपछि सभा विसर्जन गर्ने, घर घरमा जाने, त्यसपछि अब पछिल्ला कार्यक्रमहरू घोषणा गर्ने। ती कार्यक्रमहरू चाहिँ अब जे पनि हुन सक्छन्, जस्तो अब निषेधित क्षेत्र तोड्ने पनि हुनसक्छ। त्यो कुरा त गर्नै पाइएन नि। त्यसैले के भन्छु भने त्यो सभालाई बिथोल्ने काम कसले गर्यो? त्यो चाहिँ घुसपेटियाले गरे र सरकार स्वामीले गर्यो। दुईजना मान्छेको जुन हत्या भयो त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। जति पनि तोडफोड भयो, आगजनी भयो, त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ र आन्दोलनकारीको त्यसमा केही पनि भूमिका छैन।
अब आन्दोलनकारीले यही गरेको हो भनेर सरकारले दुर्गा प्रसाईलाई पक्रेर सर्वस्वसहित जन्मकैदको तयारी गर्दै मानव हत्याको अभियोग लगाउने भनेको छ। अर्का राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणालाई यही घटनाको ज्यान मार्ने उद्योगको मतियारको रूपमा कारवाही गर्ने भनेको छ। अन्य कैयनलाई पक्रेको छ। यहाँले भन्दै हुनुहुन्छ त्यो त सरकारले गरायो।
यो के छ भने अब यो सरकार कस्तो छ, यिनीहरू त हिजो सत्ता परिवर्तन गरेर आएका हुन् त, आन्दोलन गरेर आएका हुन्, हत्या गरेर आएका हुन् होइन। अब नेकपा एमाले पनि त नक्सलिस्ट मुभमेन्ट गरेको, मान्छेहरूको टाउको काट्दै हिँडेको नि त माले हुँदाखेरि होइन। त्यस्तै माओवादीले त 17,000 मान्छे कत्लाम गरेको, लाखौँ मान्छेहरूलाई घरबार वीर बनाएको हो, हजारौँलाई अपाङ्ग बनाएको हो। भनेपछि त्यो जुन हिंसक जुन दल छ, शक्ति छ, त्यो के चाहन्छ भन्दाखेरि हिंसाबाट आन्दोलनलाई दबाउनु। त्यही कारण हिंसा कसले गरिरहेछ? हिंसा स्वयं सरकारले गरिरहेछ। हिंसा स्वयं प्रतिपक्षी दलको रूपमा रहेको नेकपा माओवादी अथवा समाजवादीले गरिरहेछ। त्यसले गर्दाखेरि म के भन्छु भने हिजोको जुन अभियान थियो, जुन सभा थियो, त्यो शान्तिपूर्ण रूपमा उपस्थित हुने मात्रै सभा थियो। त त्यसलाई उत्तेजित गर्ने काम, त्यसलाई भड्काउने काम भिजिलेन्टीहरूले गरे, सरकारका भिजिलेन्टीहरूले गरे, एमाले गर्यो, माओवादी के अरे यो समाजवादीले गर्यो र चाहिँ सरकार स्वयंले त्यो आवश्यक थियो। जनताहरू तपाईँको भेला हुने क्रममा भेलै नभइकन अर्काको घरमा पसेर चाहिँ निर्मम रूपमा अश्रु ग्यास मञ्चतिर तेस्याएर प्रहार गर्नु त्यो उचित कुरा हो? त्यो आवश्यक थियो? हो, ठिक छ। उनीहरूले निषेधित क्षेत्र तोड्न गएको भए, जस्तो संसद भवन, त्यहाँबाट संसद भवन जान पाइँदैन। अब त्यो सभा भएको भए सभामा धेरै मान्छे उपस्थित भएको देखेपछि नेताले के निर्णय गर्यो भने ल अब हामीसँग शक्ति छ, हामीसँग ठुलो जनमानस छ, हामी एकचोटि यो निषेधित क्षेत्र तोडौँ भनेर उनले आह्वान गरेको भए र त्यो भिड त्यता गएको भए प्रहरीले, सरकारको प्रहरीले चाहिँ दमन गर्ने काम अथवा उसले शक्ति प्रदर्शन गर्ने काम गर्न मिल्थ्यो।
हजुर।
त्यो त भएको छैन। भनेपछि यो सरकार निरङ्कुश छ, तानाशाही छ। यो सरकारको जुन सत्ताको जुन बागडोर सम्हालेको प्रधानमन्त्री हो, यो प्रधानमन्त्री तानाशाही हो। त्यसले गर्दाखेरि ऊ कसैलाई पनि सहँदैन, ऊ आफ्नै पार्टीको मान्छे सहँदैन।
होइन, अब अहिले चाहिँ के भन्न थाले भने यो सबै राजाको उक्साहटमा भएको भएर प्रचण्डले ज्ञानेन्द्र शाहको मानसिकता आपराधिक भयो, कडा खालको कदम चाल्नु पर्यो र चाहिँ तत्कालै पक्राउ गर्नु पर्यो, सरकारका क्रियाकलाप त्यसतर्फ लक्षित हुनु पर्यो भन्ने प्रचण्डको समाजवादी मोर्चाको माग देखियो। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले पनि हेर हेर राजा नहुँदा त यस्तो भयो, यदि राजा भयो भने त झन् के होला, यो खालको कुराहरू गर्नुभयो। कृष्ण सिटौलाले राजाको धारणा के हो यो तिनकुनेको घटनाक्रमको बारेमा भनेर माग गर्नुभयो। अब कुन रूपमा अगाडि बढ्छ, सँगै राजालाई नै प्रमुख रूपमा दोषी मानेको जस्तो देखियो नि त राजनीतिक दलहरूले।
अब राजनीतिक के छ भने स्वाभाविक रूपमा यो अभियान के छ भने राष्ट्रसत्ताको पक्षको अभियान हो। मैले त्यसमा त राजा ज्ञानेन्द्र त स्वाभाविक रूपमा देखिए होइन, राजसत्ताको अभियान हो नि त, यो दुर्गा प्रसाईको अभियान होइन, यो चाहिँ नवराज सुवेदीको अभियान होइन, होइन यो के हो भन्दाखेरि अथवा कमल थापाको अभियान होइन, राप्रपाको राजा लिङ्गदेनको अभियान होइन, केशरबहादुर विष्टको अभियान होइन। यो के हो भन्दाखेरि यो राजसंस्था पुनर्स्थापना गर्ने, बहुदलीय प्रजातन्त्रलाई सुदृढ गर्ने, हिन्दू अधिराज्य कायम गर्ने, सङ्घीयताको खारेजी गर्ने भन्ने अभियान हो यो। त्यसले गर्दाखेरि यी दलहरूले स्वाभाविक रूपमा यिनीहरूको प्रहार राष्ट्र संस्थामा जानु स्वाभाविकै होला। तर कुरा के छ भने पुष्पकमल दाहाल यो आपराधिक मानसिकताको मान्छे हो, जसले पुष्पकमल दाहाल र बाबुराम भट्टराईको नेतृत्वमा 17,000 निर्दोष नेपालीहरूको कत्लेआम गरेको छ। हजारौँ मान्छेहरूलाई तपाईँको चाहिँ अपाङ्ग बनाइएको छ, लाखौँ मान्छेहरूलाई विस्थापित गरिएको छ, घरबार विहीन बनाइएको छ। त्यस्तो मान्छेले राजाप्रति त्यो आक्षेप लगाउनु त्यो कुनै ठुलो कुरो भएन। त्यस्तै नेकपा एमाले पनि त हिंसाबाट जन्मिएको पार्टी हो। उसले पनि राजालाई कठोर रूपमा आरोप लगाउनु अस्वाभाविक होइन। जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा छ, अब राजा नहुँदै त्यस्तो छ, राजाले के गरे? अहिले राजाको मान्छेले के गरे? उदण्ड मचाउने सरकार अनि दोष लगाउने राजाको मान्छेलाई, राष्ट्रवादीहरूलाई दोष लगाउने। त्यस कारणले उनीहरूले बुझ्नुपर्छ कि यो उद्दण्ड मचाउने काम कसले गर्यो त? सरकारी पक्षले गरेछ। त्यो काम गराउने काममा चाहिँ पुष्पकमल दाहालको भूमिका छ, नेकपा माओवादी अथवा समाजवादी दलको चाहिँ भूमिका छ। अब यो हुँदाहुँदै पनि राजालाई बदनाम गर्ने, राज संस्थाको प्रतिनिधिलाई बदनाम गर्ने जुन काम गरिएको छ त्यो असह्य छ। यसले के गराउँछ भन्दाखेरि यो भन्छ नि विनाशकाले विपरीत बुद्धि, यिनीहरूको बुद्धि चाहिँ विपरीत दिशामा लागेको छ। अब राजालाई यिनीहरूले थुनछेक गर्ने काम गरे, तपाईँले भए जस्तै पासपोर्ट जफत गर्ने, नजरबन्दमा राख्ने काम गरे भने यसले के गर्छ, जनताहरू अझ ओहिरिन्छन् राज संस्थाको पक्षमा अनि यिनीहरू रहँदैनन्। त्यसले गर्दाखेरि तर हामी के चाहन्छौँ भने हामी जस्तो मान्छे नेपालमा थप द्वन्द्व नहोस्, धेरै मान्छे नमारिहुन्, धेरै मान्छेले जेल भोग्नु नपरोस्। त्यसले गर्दाखेरि राजनीतिक दलका मान्छेहरूले बृहत शान्तिका लागि पहल गर्नुपर्छ। त्यो भनेको संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र अनि हिन्दू अधिराज्य, त्यसपछि सङ्घीयताको खारेजीको लागि सबैले सहकार्य गरेर अगाडि बढ्नुपर्छ। त्योभन्दा राम्रो विकल्प अर्को छैन। होइन भने हिंसा भड्किन्छ, जनधनको क्षति हुन्छ। जसरी श्रीलङ्कामा त्यहाँको राजा पक्ष चाहिँ टिक्न सकेन, बङ्गलादेशमा बेगम हसिना टिक्न सकेनन्, त्यसरी नै यिनीहरू पनि नेपालमा टिक्न सक्दैनन्। त्यस कारण त्यो कुरा बुझेर जनताको आन्दोलनलाई समर्थन गर्दै ल ठिक छ, हामी एउटा बृहत शान्ति सम्झौतामा जाउँ जहाँ राज संस्थाको पनि भूमिका रहनेछ र हाम्रो पनि भूमिका रहोस्, बहुदलीय व्यवस्थाको पनि भूमिका रहोस्।
तर सरकारले त त्यसरी हामी कुनै पनि प्रकारको सम्झौता केसैमा पनि जाँदैनौँ, राजनीतिक व्यवहार हामी गर्दैनौँ, आपराधिक काम भएको छ कसैलाई छोड्दैनौँ, सीसीटीभी फुटेज अथवा बाहिर जे जे फुटेजहरू हेर्छौँ त्यसको आधारमा जसलाई जे घटनामा दोषी देखिन्छ त्यही मुद्दा लगाउँछौँ, यो वार्ता संवाद छलफल केही हुँदैन भनेको छ।
अब त्यो हो भने पहिलो कुरो त उसले सीसीटीभी फुटेजमा उसका सरकारका मतियारेहरू, प्रहरीहरूले जुन ज्यादती गरे त्यो हेर्नु पऱ्यो उसले। यदि उनीहरूले त्यहाँ जम्मा हुँदै गरेको जुन समूह छ, समुदाय छ, त्यसमाथि आक्रमण नगरेको भए यो अवस्था सिर्जना हुँदैन थिएन।
हजुर,
यो किन गर्यो त? त्यही कारण सरकारप्रति गम्भीर आरोप छ मेरो। पहिलो कुराको चाहिँ सरकारले छानबिन गरेर ती प्रहरीलाई उसले निर्देशन दिएको हो कि होइन, उसको निर्देशन भन्दा फरक किसिमले उनीहरूले चाहिँ उद्दण्ड मचाएका हुन् कि अथवा उसको निर्देशन अनुसार त्यो भएको त्यो कुरा छानबिन गर्नु पर्यो पहिलो कुरा। अब जहाँसम्म सर्वसाधारणको कुरा छ, सर्वसाधारण मान्छेहरू त्यहाँ आएको चाहिँ राज संस्थाको पक्षमा आफ्नो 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 उपस्थिति जनाउन आएका हुन्। उनीहरू कुनै उद्दण्डताको लागि आएका होइनन्। त्यो कुरा बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि त्यो कुरा यदि उसले सरकारले बुझ्दैन भने परिणाम सरकारको पक्षमा होइन कि सरकारको विपक्षमा परिणाम अगाडि बढ्छ। र यिनीहरूले अब यिनीहरू निर्मम छन्, यिनीहरू हिंसक छन्, सरकारमा बस्नेहरू यिनीहरू तानाशाही छन्, यिनीहरूले जे पनि गर्न सक्छन्। तर मान्छेहरू पनि राज संस्थाको लागि मर्न मार्न तयार छन्, मार्न भन्दा पनि मर्न तयार छन्। त्यसले गर्दा
त्यसले त अराजकता निम्त्याउने, विध्वंस निम्त्याउने, जसरी हिजोका घटनाक्रम भए त्यस्तै घटनाक्रम मात्रलाई प्रश्रय दिने परिस्थिति सिर्जना गर्दैन।
त्यसमा चाहिँ के छ भने सरकारको भूमिका के रहन्छ त्यसमा भर पर्छ। अब
सरकारले त के गर्ने, आन्दोलन गर्न जम्मा भएका भिड जो हुन्छ त्यसले आन्दोलनको नाममा अराजकता मचाइदियो भने सरकारले गर्ने त यसै गरेर कारवाही गर्ने त होला नि।
होइन, अब स्वाभाविक रूपमा ती मान्छेले अराजकता मचायो भने सरकारले आफ्नो उपस्थिति देखाउनु स्वाभाविक छ। तर ती मान्छेहरू अराजकताका लागि उपस्थित भएकै छैनन्, भएकै होइनन्। भिजलन्ते पठाएर अनि आक्रोशित बनाएर भिडलाई त्योतर्फ उद्दण्डतातर्फ उन्मुख गराउने काम त सरकारले गरेछ। त्यही कारण त्यो काम सरकारले नगरोस्। अब के हुन्छ भने अब पहिलो कुरा त मलाई लाग्छ अब आन्दोलनकारीहरूले मरेका दुईटा जुन मान्छे स्वर्गीय भए तिनीहरूको क्षतिपूर्ति र तिनीहरूलाई शहीद घोषणा गर्ने काम सरकारले गर्नुपर्छ भन्ने एउटा माग हुनसक्छ। र सरकार घाइते भएकालाई
अनि घाइते भएकाहरूको सर्वसाधारणको सम्पत्ति तोडफोड भएको छ, आगजनी भएको छ, त्यसको।
अब घाइते भएकालाई उपचार सरकारले गर्नुपर्छ। अब आगजनी भएको, तोडफोड भएको, सम्पत्ति लुटेको सरकार जवाफदेही हुनुपर्छ। त्यसमा आन्दोलनकारी, म त आन्दोलनकारी भन्दै भन्दिनँ। हिजो त खालि एउटा जनसभामा सहभागी हुन आएका मान्छे मात्रै हुन्, ती आन्दोलनकारी थिएनन्। आन्दोलनकारी त कसले बोलायो भन्दाखेरि सरकार स्वयं लागेर तिनीहरूलाई आन्दोलनकारीको रूपमा परिणत गराएको हो। तिनीहरू आन्दोलनकारी होइनन्। त्यहाँ भिजलन्तीहरू लाएर तिनीहरूलाई आन्दोलनकारीको रूपमा चाहिँ परिणत गरेको छ। त्यसले गर्दाखेरि सरकार हिजोको घटनाको सम्पूर्ण दोषी सरकार स्वयं छ। उसले निर्मम रूपमा समीक्षा गरेर दोषीमाथि कारवाही गर्नुपर्छ।
होइन, आन्दोलनकारीले आह्वान गरे, त्यहाँभित्र ल मानियो घुसपैठ पनि भयो होला, अनि सरकारले चाहिँ कसरी दोषको जिम्मा लिनु?
होइन
आन्दोलनकारीले त्यो मास कन्ट्रोल गर्न पनि नसक्ने अनि त्यसका कमान्डरले उक्साहट गर्ने भन्दैछन् नि त।
अब यस्तो छ, उक्साहट केही पनि भएको छैन।
दुर्गा प्रसाईले आफै गाडी चलाएर आओ आओ यो निषेधित क्षेत्र तोडौँ भनिरहेका छन्, भनिरहेको छ सरकारले, भिडियो त्यही छ।
अब एउटा चाहिँ त्यो चाहिँ अब मलाई लाग्छ अलिकति दुर्गा प्रसाईको पनि अब भन्नै पर्छ, अलिकति ज्यादती भयो जस्तो लाग्छ त्यो। किनभने हाम्रो जुन चाहिँ सभा थियो त्यो सभाले निषेधित क्षेत्र तोड्ने निर्धारण गरेको थिएन। तर त्यो के हुनसक्छ भने त्यो हुन सक्थ्यो, तर पहिलो कुरा के छ भने मञ्चमा बसेका मान्छेहरूलाई मञ्चबाट आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन दिएन सरकारले। के गर्यो सरकारले भने तिनीहरूमाथि अश्रु ग्यास प्रहार गर्यो। अब जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, उनी अलिक ढिलो आए। नवराज सुवेदीहरू अगाडि थिए, नवराज सुवेदी, जगमान गुरुङहरू अलिक अगाडि थिए। अब चाहिँ दुर्गा प्रसाई अलिक ढिलो आए र उनले पनि अलिकति त संयमित हुनुपर्थ्यो। उनले अब निषेधित क्षेत्रतर्फ उनी अगाडि बढे। अब त्यो घेरा तोड्न नदिने काम सरकारको हो, त्यसमा ठिकै छ, म केही भन्दिनँ। तर त्यसमा सर्वसाधारणको सहभागिता थिएन, उनी आफै गए। तर हुनु के पर्थ्यो भने सभा गरेपछि अब हाम्रो जुन चाहिँ भेला छ, त्यो भेलामा ठुलो जमात देखियो भने त्यो जमातलाई अब लौ हामी एउटा काम गरौँ, यो निषेधित क्षेत्रलाई हामी तोडौँ भनेर निषेधित क्षेत्र तोड्ने अभियानमा ठुलो भेलालाई अगाडि लगेर नेताले गरेको भए त्यो स्वाभाविक रूपमा त्यो के थियो भन्दाखेरि त्यो सरकारले घोषणा गरेको निषेधित क्षेत्र मात्रै हो, त्यसमा त सर्वसाधारणको कुरा त केही आउँदैन। त्यो गरिदिएको भए राम्रो हुन्थ्यो, त्यसमा अलिकति कमजोरी भयो। होइन भने जनताहरू चाहिँ स्वतःस्फूर्त रूपमा राष्ट्रसत्ताको पक्षमा शान्त रूपमा सहभागी जनाउन आएका हुन्।
अब त राज संस्थाको पक्षको नारा यो आन्दोलन र यो अराजकतापछि तुइयो नि होइन?
यो तुइएको भन्दा पनि अब के छ भने यसले अझ बल पुग्ने भयो। सरकारले जुन ज्यादती गर्यो, ज्यादतीका कारण अब मान्छेहरूमा अझ उत्साह थपिएको छ।
त्यसो भए त यसलाई त स्वामित्व ग्रहण गर्न पर्ने। अब राप्रपा नै दोधारमा छ, राजेन्द्र लिङ्गदेनले के गर्ने हुन् भन्दैछ, यो आन्दोलन कसले अगाडि बढाइदिने भन्दैछन्, सबै लाहापाहा लगाइसके, कसरी अगाडि बढ्छ त्यस्तोमा?
अब के छ, तपाईँले भनेको कुरा ठिकै छ। एउटा कुरा चाहिँ के छ भने हामीले यो आन्दोलनको रूपमा यसलाई अगाडि बढाइएको थिएन, सभाको रूपमा अगाडि बढाएको थियो। तर यो आन्दोलन भएपछि यसमा हामीले बुद्धि के पुऱ्याउनुपर्छ भने हामीले घेरा बनाउनुपर्छ। पहिलो घेरा, दोस्रो घेरा, तेस्रो घेरा। हामीले हाम्रो जुन मान्छेहरू छन्, नेताहरू छन्, ती नेताको घेरा बनाएर अब पहिलो घेराको मान्छेहरूलाई धरपकड भयो भने दोस्रो घेराका नेताहरूले कार्यक्रम सञ्चालन गर्ने हो। त्यस्तै त्यसमा चाहिँ अब आवश्यक पऱ्यो भने तेस्रो घेरालाई पनि चाहिँ सरी गराउने हो। त्यसमा अलिकति कमी कमजोरी भएको म महसुस गर्छु। तर यो आन्दोलन, यो जुन अभियान छ, त्यो अभियान चाहिँ स्वतःस्फूर्त रूपमा नेपाली जनताहरूले सहभागिता जनाएको हुनाले यो अभियान अगाडि बढ्छ, यो तुइने कुरा आउँदैन। अब यो आज चाहिँ घोडे जात्रा भएको हुनाले सेना पनि परिचालन गर्यो सरकारले। सेनाले पनि भन्यो अब हामी घोडे जात्रामा छौँ, आज चाहिँ कार्यक्रम नहोस्, नराख्नुहोस् भनेर भनेपछि हाम्रो चाहिँ यो अभियन्ताहरूले आजलाई कार्यक्रम स्थगित गरे। यो कार्यक्रम भोलिदेखि सुचारू रूपमा अगाडि बढ्छ,
ए अब रोकिँदैन, आन्दोलन चाहिँ बढ्छ।
आन्दोलन रोकिँदैन, आन्दोलन अगाडि बढ्छ।
सबै राजनीतिक दलहरू एकातिर अनि सरकारले यसलाई प्रतिरोध अथवा यसलाई चाहिँ दमन गर्ने अथवा आन्दोलन गर्न नदिने भन्दै गर्दाखेरि पनि अब कसले आन्दोलन बढाइदिन्छ? दुर्गा प्रसाई फरार छन्, नवराज सुवेदी हाउस एरेस्टमा, अरूहरू पक्राउ परिसके।
अब यो के छ भने यो जुन अभियान छ, यो अभियान चाहिँ स्वतःस्फूर्त रूपमा नेपाली जनताको अभियान हो, यो कसैको अभियान होइन। यो राजाले फागुन 2007 सालमा 7 गते, सरी फागुन 7 गते प्रजातन्त्र दिवसको दिनमा जुन उद्घोष गरिबक्स्या छ र जनतालाई चाहिँ सहयोगको, जनतासँग सहयोगको अपेक्षा गरिबक्स्या छ, त्यसको आधारमा सर्वसाधारण मान्छेहरू जुटिरहेका छन्। त्यो जुट्ने क्रम जारी छ, त्यो क्रम बढेर जान्छ। अब चाहिँ यदि सरकारले र सरकारका भिजलन्तीहरूले यसलाई दमन गर्ने प्रयास गर्यो भने यो आन्दोलन अझ चर्केर जान्छ।
त्यसो भए अब यो आन्दोलन बढाउन चाहिँ कसले बढाउँछ?
कसले बढाउँछ? अहिले यो स्वतःस्फूर्त रूपमा अगाडि बढ्छ यो।
स्वतःस्फूर्त रूपमा। अनि त्यहाँ कमान्डर नहुँदाखेरि यो परिस्थिति भयो भने स्वतःस्फूर्त रूपमा मान्छे आयो भने त्यसले त आन्दोलनको रूप नलेला नि त, यस्तै अराजकताको रूप लेला।
अब यस्तो हुन्छ, ती मान्छेहरू चाहिँ के छ भने शान्त रूपमा सहभागी जनाउन आउँछन्, तर स्वाभाविक रूपमा सरकारले हस्तक्षेप गर्यो, भिजिलेन्टीहरूले हस्तक्षेप गर्यो भने त्यसको दुष्परिणाम चाहिँ सरकार र भिजिलेन्टीहरूले लिनुपर्छ, त्यो अराजक बन्न सक्छ। त्यसले गर्दा म के भन्छु भने सरकारले हिजोको जस्तै दमन गर्ने प्रयास नगरोस्, भिजिलेन्टी नपठाओस् भन्ने मेरो सरकारलाई आग्रह हो।
अब यो घटनालाई चाहिँ उच्च स्तरीय न्यायिक छानबिन गठन गर्नुपर्छ भन्ने राजनीतिक दलहरूको माग छ। तिनकुनेको घटनालाई छानबिन गर्नुपर्ने हो अब।
अब हामी पनि के भन्छौँ भने यो छानबिन हुनुपर्छ र प्रहरीको जुन अनावश्यक दमन जुन देखियो त्यो दमनलाई सरकारले निर्ममतापूर्वक छानबिन गरेर सजाय दण्ड जरिवाना गर्नुपर्छ। त्यस कारणले यो छानबिन हुनु आवश्यक छ। यसमा राजावादीहरूको कुनै पनि दोष छैन। यो सम्पूर्ण दोषी भनेको सरकार स्वयं हो र उसले पठाएका भिजिलेन्टीहरू हुन् र उसले कारवाही कसलाई गर्नुपर्छ भने त्यति बेला उसले पठाएका प्रशासकीय अधिकृतहरू भए, पुलिसहरू भए, तिनीहरूलाई कारवाही गर्नु पऱ्यो। अब कहीँ के अरे भेला हुन पाएको छैन, अर्काको घरमा बसेर अश्रु ग्यास पड्काउने हो मञ्चतिर फर्काएर, योभन्दा जघन्य अपराध के हुन्छ? लोकतन्त्रमा बिना हात हतियार भेला हुने चाहिँ प्रावधान छैन। यो लोकतन्त्र हो, यो निरङ्कुश तन्त्र होइन, यो ओलीको निरङ्कुश तन्त्र होइन, यो ओली प्रचण्ड र देउवाको निरङ्कुश तन्त्र होइन, यो मान्ने छैन हामीलाई।
त्यसो भए यसको तपाईँहरू सडकबाटै डटेर अब प्रतिवाद गर्नुहुन्छ
अब यसको प्रतिवाद त गर्नै पर्यो नि। हामी प्रतिवाद गर्छौँ, हामी सडकमा उत्रिन्छौँ, यो चाहिँ वाका पार हुने चाहिँ अवस्था सिर्जना हुन्छ।
भनेको अब वार्का पार नभएसम्म आन्दोलन चाहिँ जारी रहन्छ।
यो आन्दोलन चाहिँ अब हामीले मागेका मागहरू सम्बोधन नहुन्जेलसम्म यो अभियान अगाडि बढ्छ। अब हामीले तिनवटा कुरा मागेका छौँ होइन, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य र सङ्घीयताको खारेजी
हस् हजुर, यो तिनटै सम्भव छैन भनेर राजनीतिक दलहरूले भनिरहेका छन्।
होइन।
गणतन्त्रको विकल्प छैन, हिन्दू राष्ट्र हुँदैन भने भने छन् त।
अब के छ भने तपाईँको यिनै केपी ओली हुन् जो अहिले प्रधानमन्त्री छन्, यिनले हिजो भनेका होइनन्, बैलगाडामा चढेर अमेरिका पुग्दैन भनेन, गणतन्त्र सम्भव छैन भनेन। र गणतन्त्र मागेको कसले हो? कसैले पनि होइन। यिनीहरूले 12 बुँदेमा निरङ्कुश तन्त्रको अन्त्य बनाएनन्, अनि संसदको पुनर्स्थापना भएन। गणतन्त्र त विदेशीहरूको एजेन्डा हो, गणतन्त्र क्रिस्चियनहरूको एजेन्डा हो। त्यति बेलाको चाहिँ मनमोहन सिंह सरकार युपिए सरकारको एजेन्डा हो, भारतको युपिए सरकारको एजेन्डा हो, जो मनमोहन सिंह थिए, सोनिया गान्धी थिइन्, उनीहरूको एजेन्डा हो। यो एजेन्डा नेपालीको हो। त्यही कारणले हामी यो एजेन्डा बहिष्कार गर्छौँ। यो एजेन्डा हाम्रो होइन, नेपालीको एजेन्डा होइन। नेपालभित्र सङ्घीयताको कुरा गरिएको थिएन, नेपालभित्र हिन्दू के अरे धर्मनिरपेक्षताको कुरा गरिएको थिएन, नेपालभित्र राजतन्त्रको अन्त्यको कुरा गरेको थिएन। जबरजस्ती गर्ने, यिनीहरूले जबरजस्ती गर्न मिल्छ भने हामीले जबरजस्ती गरेर यिनीहरूलाई विस्थापित गर्न मिल्दैन? त्यो मिल्छ नि। जसको ठुलो भिड हुन्छ त्यसले नै के गर्छ, आफ्नो कुरा लाद्छ।
तर राजा चाहनेहरूको भिड 4000, गणतन्त्र चाहनेहरूको भिड 35,000 भनेको छ।
अब हिजो के छ भने तपाईँ त पत्रकार, तपाईँका मान्छे पनि गयो होला नि त्यहाँ फुटेज लिन। हिजो 3 कुने आसपास झन्डै 1 लाख मान्छेको उपस्थिति थियो। मैले माओवादीको पनि समाजवादीको पनि हेरेँ,
प्रचण्डले हामीले 1 लाख मान्छे नउतारेको भए हिजो राजावादीहरूले अझै उपद्रव मचाउँथे, हामीले उनीहरूलाई जवाफ दिइसक्यौँ है 1 लाख मान्छे उतारेर भनिसक्यो।
अनि प्रचण्डका मान्छे 3 देखि 4 हजार थियो होला, त्यो झन्डा मात्रै देखिन्थे, मान्छे त थिएनन्। 3 देखि 4 हजार मान्छे प्रचण्डका थिए, समाजवादीका थिए होलान्, तर राजावादीका मान्छेहरू झन्डै 1 लाख थिए। अब त्यत्रो भिड नभएको भए यिनीहरूले सेना परिचालन गर्नु पर्थ्यो। सेना परिचालन गरे होइन त यिनीहरूले।
त्यो चाहिँ के अरे प्रहरीले भिडलाई काबुमा लिन नसकेपछि सरकारले सेना परिचालन गर्छ। सेना परिचालन त्यसै हुन्छ। हाम्रो ठुलो उपस्थिति नभएको भए सेना परिचालन हुन्छ। त्यसले गर्दाखेरि हाम्रो उपस्थिति झन्डै 1 लाखको थियो। समाजवादीको प्रचण्डको अगुवाईको चाहिँ उपस्थिति 3 देखि 4 हजार मान्छे थियो होला। त्यही कारणले जनताले के चाहेछन्? बहुमत जनताले राष्ट्र संस्था चाहेको छ, हिन्दू अधिराज्य चाहेको छ, बहुदलीय प्रजातन्त्र चाहेको छ, सङ्घीयता खारेज चाहेको छ। त्यही कारणले यो बहुमतले नै गणतन्त्र अस्वीकार गरिसक्यो। त्यही कारण यो जबरजस्ती चाहिँ राखेर हुन्छ। त्यसले म के भन्छु भने केपी ओलीलाई पनि म भन्छु, शेरबहादुर देउवालाई पनि म भन्छु, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, माधव कुमार नेपाल, यिनीहरू सबैले बुझुन्, तिमीहरूले विदेशीले ल्याएको जुन चाहिँ ऊ छ, व्यवस्था छ, त्यो व्यवस्थाले देश अगाडि बढ्दैन। त्यही कारण सहमतिका आधारमा अगाडि बढौँ, राष्ट्र संस्थाको भूमिकालाई स्वीकार र बहुदललाई राजाले स्वीकार्छन्, उनी संवैधानिक भएर बस्छन् राजा। तिमीहरू चाहिँ बहुदलीय व्यवस्था अनुसार शासन अगाडि बढाऊ। योभन्दा के हुन्छ?
हस्, समय दिनुभयो, यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस् हरिजी, तपाईँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद।